स्वागत छ हजुरलाई एचआरपी क्लासेसको नयाँ सेसनमा। आज चाहिँ हामी भ्याकेन्सी अपडेट बारे एउटा भिडियो लिएर आएको छौँ। यहाँ चाहिँ राष्ट्रिय वाणिज्य बैंकले आज हाम्रो चाहिँ भ्याकेन्सी खोलेको थियो। खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना भनेर चाहिँ गोरखापत्रमा आज मिति प्रकाशित मिति 3 महिना 19 गते र दरखास्तको अन्तिम मिति भनेको 4 महिना 7 गतेसम्म रहेको छ र यसको चाहिँ दोब्बर दस्तुरको म्याद भनेको 4 महिना 14 गतेसम्म रहेको छ। र वेबसाइट चाहिँ हजुरले recruitment.rpb.gov.com.np है, recruitment.rpb.com.np यसमा गएर चाहिँ हजुरले फर्म भर्न सक्नुहुनेछ। सो हाम्रो चाहिँ भ्याकेन्सीको डिटेल एनालिसिस चाहिँ हामी चाहिँ गरौँ। सूचनाको सारांश अन्तर्गत चाहिँ लोकसेवा आयोगको सहमतिमा खुला प्रतियोगिताद्वारा चाहिँ स्थायी पदपूर्ति हुने सम्बन्धी सूचना रहेको छ। बैंकको रिक्त रहेका विभिन्न तह र पदमा योग्य नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिएको छ। तह 5 देखि तह 9 सम्मका पदहरूमा प्रशासन, कानुन, लेखा, सूचना प्रविधि, IT सम्बन्धीको पनि भ्याकेन्सीहरू रहेको छ। लेखा, कानुनतिरको, कृषि र इन्जिनियरिङ सेवा समूह समावेश रहेको छ र सँगै समावेशी समूहको पनि भ्याकेन्सी रहेको छ। दरखास्त साथ चाहिँ नागरिकता, शैक्षिक योग्यता, त्यो भनेको चाहिँ ट्रान्सक्रिप्ट भयो, चारित्रिक प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान गरी एट्याच गर्नुपर्नेछ। र समावेशी समूह अन्तर्गत चाहिँ आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्रका उम्मेदवारले सम्बन्धित प्रमाणपत्र संलग्न गर्नुपर्नेछ। र बैंकले चाहिँ आवेदन स्वीकृति अस्वीकृति गर्ने चाहिँ र विज्ञापन रद्द गर्ने पूर्ण अधिकार रहनेछ भनेर चाहिँ उल्लेख गरेको छ। त्यससँगै रिक्त पदको सारांश यहाँ चाहिँ मैले डिटेल यहाँ कन्साइज सारांश राखेको छु। हाम्रो चाहिँ तह 9देखि तह 5 सम्मको प्रमुख पदहरू कुन कुन रहेको छ र त्यो पदहरूमा खुला र कुल जम्मा जम्मी चाहिँ कति सिट सङ्ख्या खोलेको छ त्यो कुराहरू राखेको छौँ। र यसपछि चाहिँ हामी चाहिँ डिटेल एनालाइसिस गरेछौँ हरेक प्रदेश अन्तर्गतको छुट्टा छुट्टै कुल पद र कुल सङ्ख्या कति खुलामा चाहिँ खोलेको छ भन्ने कुरा। पहिलो चाहिँ तह 9मा चाहिँ वरिष्ठ प्रबन्धक सामान्य प्रशासनतर्फ चाहिँ कुल पद भनेको एकजना र खुलामा एकजना नै खोलेको छ। प्रबन्धकतर्फ प्रशासन उपसमूहतर्फ कुल दुईजना र खुला चाहिँ दुईजना। अनि उपप्रबन्धक प्रशासन सेवातर्फ र प्रशासन समूहतर्फ चाहिँ तिनजना, कुल पद जम्मा जम्मी चाहिँ तिनजना रहेको खोलेको छ र एकजना चाहिँ खुलामा रहेको छ। सहायक प्रबन्धक भनेको सेवातर्फ प्रशासनतर्फ समूह चाहिँ प्रशासन सबै प्रदेशको जोडेर चाहिँ जम्मा जम्मी 51 जना चाहिँ टोटल खोलेको छ र 32 जना जसमा चाहिँ खुला रहेको छ। अनि सहायक प्रबन्धक नगदतर्फ चाहिँ एकजना चाहिँ खोलेको छ। अनि सहायक प्रबन्धक कानुन, IT, लेखा, कृषि, इन्जिनियरिङ सबै समावेश गरी चाहिँ विशेष सेवा समूह अन्तर्गत 16 जना चाहिँ जम्मा जम्मी पदहरू रहेको छ र त्यसमा चाहिँ 4 जना चाहिँ खुला रहेको छ। अनि वरिष्ठ सहायक प्रशासन सबै प्रदेश अन्तर्गत चाहिँ 39 जना टोटल रहेको छ, त्यसमा चाहिँ 24 जना चाहिँ खुलामा रहेको छ। वरिष्ठ सहायक कानुन नगद र IT अन्तर्गत विशेष सेवा समूह अन्तर्गत चाहिँ 29 चाहिँ टोटल सिट सङ्ख्या रहेको छ, त्यसमा 16 जना चाहिँ खुलामा रहेको छ। यो सिट सङ्ख्या भनेको सबैले जोडेर आएको है टोटल, यो कानुन, नगद, IT सबैले जोडेर 29 भएको हो। र खुला भनेको चाहिँ त्योमध्येको खुलामा चाहिँ 16 जना। कुल पद र खुला सङ्ख्या सबै प्रदेश जोडेर योग हो र विस्तृत प्रदेशगत विवरण चाहिँ हामी चाहिँ अर्को स्लाइडमा चाहिँ देखाउनेछौँ। नेक्स्ट स्लाइडमा चाहिँ तह 6 को सहायक प्रबन्धक प्रशासन सेवातर्फ र समूह पनि प्रशासनतर्फ चाहिँ प्रदेशगत विवरण हेर्ने हो भने कोशी प्रदेशमा चाहिँ तह 6 को सहायक प्रबन्धकमा चाहिँ जम्मा जम्मी 10 जना खोलेको छ, त्यसमा चाहिँ 5 जना खुलामा रहेको छ। मधेसतर्फ 10 जना खोलेको छ, 5 जना खुलामा छ। बागमती उपत्यका बाहिर चाहिँ 10 जना, 7 जना खुलामा चाहिँ। गण्डकीतर्फ 7 जना टोटल छ, 4 जना खुलामा। अनि लुम्बिनीतर्फ 9 जना टोटल छ र 6 जना चाहिँ खुलामा रहेको छ। अनि कर्णालीतर्फ 3 जना टोटल रहेको छ, 3 जनै खुलामा खोलेको छ र सुदूरपश्चिममा 2 जना टोटल सङ्ख्या अनि 2 जना चाहिँ खुलामा रहेको छ। यसको समावेशी सेवा अन्तर्गतको चाहिँ मैले यहाँ राखेको छैन, हजुरले चाहिँ त्यसको लागि डिटेल यदि चाहिँ विज्ञापनै हेर्ने हो भने गोरखापत्रको मैले लिङ्क राखिदिनेछु, त्यसमा गएर समावेशी समूहको हेर्न सक्नुहुनेछ। यससँगै तह 6 विशेष सेवा समूह अन्तर्गत चाहिँ कानुन, सूचना प्रविधि, लेखा, कृषि, इन्जिनियरिङ यो सबैको हामीले चाहिँ समावेश गरेको छौँ। सहायक प्रबन्धक कानुनतर्फ प्रशासन र कानुन अन्तर्गत 2 जनाको सङ्ख्या छ, खुलामा 1 जना। सहायक प्रबन्धक सूचना प्रविधि अन्तर्गत प्रशासन, सूचना प्रविधि अन्तर्गत चाहिँ 3 जनाको जम्मा चाहिँ पद सङ्ख्या खोलेको छ, यसमा खुलामा खोलेको छैन। सहायक प्रबन्धक लेखातर्फ प्रशासन लेखातर्फ चाहिँ 9 जना जम्मा चाहिँ पद छ, खुलामा 3 जना। सहायक प्रबन्धक कृषितर्फ प्रशासन कृषितर्फ चाहिँ 1 जना जम्मा जम्मी छ, खुलामा चाहिँ यसमा खोलेको छैन। सहायक प्रबन्धक इन्जिनियरिङ प्रशासन इन्जिनियरिङतर्फ चाहिँ 1 जनाको सङ्ख्या रहेको छ जम्मा जम्मी र खुलामा चाहिँ यसमा रहेको छैन। यो समावेशी समूहको सिटहरू हो, यो खुलामा नभएको। त्यसपछि चाहिँ हाम्रो तह 5 को वरिष्ठ सहायक प्रशासनतर्फ सेवा प्रशासन र समूह प्रशासनतर्फ प्रदेशगत हामीले चाहिँ रिक्त पद हेर्ने हो भने कोशीमा चाहिँ टोटल 8 जनामा 4 जना खुलामा रहेको छ। मधेसमा चाहिँ 10 जनामा चाहिँ 6 जना खुलामा, बाँकी 4 जना चाहिँ समावेशी समूह अन्तर्गत। बागमतीको चाहिँ 7 जना पद सङ्ख्यामा चाहिँ 5 जना चाहिँ खुलामा रहेको छ। गण्डकीको 5 जना टोटलमा चाहिँ 3 जना खुलामा, लुम्बिनीमा 5 जना टोटलमा 2 जना खुलामा, कर्णालीमा 2 जना टोटल रहेको छ, खुलामै 2 जना खोलेको छ र सुदूरपश्चिममा 2 जना खुलामा पनि 2 जना रहेको छ। यो तह 5 को प्रशासनतर्फको। त्यससँगै तह 5 को विशेष सेवा समूह अन्तर्गत हाम्रो कानुनतर्फ हेर्ने हो भने हाम्रो चाहिँ बागमती प्रदेश अन्तर्गत चाहिँ 1 जना सङ्ख्या खोलेको थियो र त्यो चाहिँ खुलामै रहेको छ र सुदूरपश्चिम अन्तर्गत 1 जना रहेको छ, त्यो चाहिँ खुलामा छैन, यो समावेशीतर्फको 1 जना भयो। अनि वरिष्ठ सहायक सूचना प्रविधि अन्तर्गत आइटीतर्फको लागि चाहिँ टोटल जम्मा चाहिँ 17वटा खोलेको छ सिट सङ्ख्या र त्यसमा खुलामा चाहिँ 8 जना खोलेको छ। अनि नगदतर्फ क्यासतर्फ हेर्ने हो भने प्रदेशगतमा कोशीमा चाहिँ 2 जनामा खुलामा 1 जना रहेको छ। अनि मधेसमा 2 जनामा खुलामा 2 जना नै रहेको छ। बागमतीतिर चाहिँ 2 जनामा 1 जना खुलामा, गण्डकीमा 1 जनामा 1 जना नै खुला छ, लुम्बिनीमा 1 जनामा 1 जना खुला, कर्णालीमा 1 जनामा 1 जना खुला, सुदूरपश्चिममा चाहिँ 1 जना चाहिँ पद सङ्ख्या खोलेको छ र यो चाहिँ समावेशी समूह अन्तर्गत खोलेको छ। यो चाहिँ हाम्रो प्रदेशगत विवरण चाहिँ रहेको छ। अब यसपछि चाहिँ न्यूनतम शैक्षिक योग्यता के कस्तो चाहिन्छ भन्ने कुरामा चाहिँ तह 9 को लागि अर्थशास्त्र, व्यवस्थापन, वाणिज्य, जनप्रशासन, मानविकीय यो विषयहरूमा चाहिँ फर्स्ट डिभिजन रहेको मास्टर डिग्री चाहिन्छ र प्लस 8 वर्षको चाहिँ अधिकृत स्तरको अनुभव चाहिँ आवश्यक पर्ने भन्ने कुरा रहेको छ। र तह 8 प्रबन्धक अन्तर्गत चाहिँ यही अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, मानविकीयमा चाहिँ प्रथम श्रेणीमा स्नातकोत्तर चाहिँ उत्तीर्ण गरेको र 6 वर्षको अनुभव र त्यससँगै तह 7 को उपप्रबन्धकमा 5 वर्षको अनुभव र यो विषय अन्तर्गत चाहिँ मास्टर डिग्री प्रथम श्रेणी अर्थशास्त्र, व्यवस्थापन, वाणिज्य यी विषयहरूमै फर्स्ट डिभिजन हुनु पर्यो अनि 5 वर्षको चाहिँ अनुभव हुनु पर्यो। यो कुराहरू चाहिँ तह 7 सम्मको लागि छ, उपप्रबन्धकसम्मको लागि। त्यसपछि तह 6 को लागि नगदतर्फ सहायक प्रबन्धक नगद तहको लागि चाहिँ अर्थशास्त्र, व्यवस्थापन, वाणिज्य, जनप्रशासन, मानविकीमा चाहिँ मास्टर डिग्री चाहिन्छ भनेको छ। अनि सामान्य प्रशासन, कानुन, आइटीतिर, यो आइटीतिर अनि कानुनतिर, लेखा, इन्जिनियरिङ, कृषि यो अन्तर्गतको योग्यता भनेको सम्बन्धित विषय, हजुर चाहिँ कानुन अन्तर्गत हुनुहुन्छ, कानुन विषयमा स्नातकोत्तर चाहियो। अनि त्यससँगै आइटीतिर हुनुहुन्छ भने आइटीतिरको मास्टर डिग्री चाहियो। लेखातर्फ हुनुहुन्छ भने सिए लेखातर्फको चाहिँ मास्टर्स चाहियो र इन्जिनियरिङमा हुनुहुन्छ भने सिभिल इन्जिनियरिङमा चाहिँ स्नातक चाहियो। अनि यो कुराहरू चाहिँ योग्यताको कुराहरू रहेको छ। त्यससँगै वरिष्ठ सहायक नगद पाँचौँ तह अन्तर्गत चाहिँ अर्थशास्त्र, व्यवस्थापन, वाणिज्य, जनप्रशासन, मानविकीमा चाहिँ स्नातक तह ब्याचलर डिग्रीमा आएको छ। त्यससँगै सूचना आइटीमा तह 5कै सूचनामा चाहिँ कम्प्युटर, कानुनतर्फ कानुनमा ब्याचलर डिग्री, आइटीतर्फ आइटीमा चाहिँ ब्याचलर डिग्री, विषयमा चाहिँ स्नातक चाहिनेछ तह 5 को लागि। त्यससँगै हाम्रो चाहिँ अर्को स्लाइडमा चाहिँ हामीले समावेशी समूहको लागि चाहिँ चाहिने डकुमेन्टहरू भनेको आदिवासी जनजातिको लागि राष्ट्रिय आदिवासी जनजाति उत्थान प्रतिष्ठानको सूचीकृत चाहिँ प्रमाणपत्र चाहिनेछ। अनि अर्को भनेको मधेसी समूहको लागि चाहिँ मधेसीको हकमा मधेसी समूहको लागि नेपाल राजपत्रमा प्रकाशित सूचनाको आधारमा चाहिँ प्रमाणपत्र प्रमाणित भएको हुनुपर्ने भन्ने कुरा रहेको छ। अनि त्यससँगै अर्को रहेको छ दलितको हकमा राष्ट्रिय दलित आयोगको सूचीकृत प्रमाणपत्र चाहिनेछ। अपाङ्गता हजुर यो जुन समावेशी समूह अन्तर्गत पर्नुहुन्छ त्यसको चाहिँ हजुरलाई चाहिँ डकुमेन्ट चाहिँ चाहिनेछ, अपलोड गर्नुपर्नेछ। र पिछडिएको क्षेत्र अन्तर्गत अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला यहाँको चाहिँ स्थायी बसोबास प्रमाणपत्र चाहिनेछ भनेको छ। अनि उम्मेदवार दिने उमेरको हद चाहिँ कति रहेको छ भन्ने कुरामा चाहिँ 2083 साल 4/7 सम्ममा चाहिँ पुग्नुपर्ने भन्ने कुरा। तह 7, 8 र 9 मा चाहिँ 21देखि 40 वर्षको हुनु पर्यो। तह 7, 8 र 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ। अनि त्यससँगै तह 6 को लागि 21देखि 35 वर्ष ननागेको, तह 5 को लागि 18देखि 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गता भएको उम्मेदवारको लागि चाहिँ 40 वर्षसम्मको अधिकतम चाहिँ उमेर हद रहेको छ। बैङ्कका कार्यरत स्थायी कर्मचारीले चाहिँ उमेरको हद लाग्ने छैन भनेको छ। पर्मानेन्ट यदि हजुर चाहिँ वाणिज्य ब्याङ्कमा चाहिँ जागिर खानुहुन्छ भने त्यहाँ चाहिँ उमेरको हद लाग्ने छैन। त्यससँगै हाम्रो छनौटको विधि अन्तर्गत तह 5, 6, 7, 8 मा चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। तहमा चाहिँ लिखित परीक्षा, प्रस्तुतिकरण प्रेजेन्टेसन र अन्तर्वार्ता हुनेछ। र सिलेबस यदि हजुरले डाउनलोड गर्ने हो भने rbb.com.np मा गएर करियर नोटिसको खण्डमा चाहिँ उपलब्ध हुनेछ, rbb.com.np। र परीक्षाको दस्तुरको कुरा गर्ने हो भने 6, 7, 8 र 9 को लागि 700 रुपियाँ लाग्नेछ र हरेक समावेशी समूहको लागि चाहिँ थप 200 रुपियाँ लाग्नेछ। तह 5 को लागि चाहिँ 500 लाग्नेछ र प्रत्येक थप समावेशी समूहको लागि चाहिँ 100 रुपियाँ थपिँदै जानेछ। र भुक्तानी गर्ने विधि भनेको आरबी मोबाइल ब्याङ्किङबाट अथवा अनलाइन माध्यमबाट नगद चाहिँ भुक्तान गर्न सकिनेछ। यो चाहिँ पेमेन्टको कुराहरू रहेको छ। एकभन्दा बढी विज्ञापन दरखास्त गरे प्रत्येकका लागि चाहिँ छुट्टा छुट्टै दस्तुर चाहिँ तिर्नुपर्नेछ भनेको छ। हजुरले चाहिँ एकभन्दा बढीमा चाहिँ भ्याकेन्सी भर्नुहुन्छ भने त्यसपछि हरेकलाई छुट्टा छुट्टै चाहिँ के हो दस्तुर चाहिँ लाग्नेछ। अब कहिलेसम्म चाहिँ हामीले फर्म भर्न मिल्छ भन्ने कुरा, हाम्रो चाहिँ डेट लास्ट डेट कहिलेसम्म छ भन्ने कुरा। दरखास्त सुरु चाहिँ 3/19 गतेबाट सुरु हुनेछ र सामान्य म्याद भनेको 21 दिनको हुनेछ। हजुरको चाहिँ सिङ्गल दस्तुरको म्याद 4 महिना 7 गतेसम्म चाहिँ सिङ्गल दस्तुर लाग्नेछ। त्यसपछि डबल दस्तुरको म्याद चाहिँ हजुरलाई चाहिँ 4/14 गतेसम्म चाहिँ डबल दस्तुरको 7 दिनको म्याद रहेको छ। 4/7 देखि 14 गतेसम्म 7 दिनको म्यादमा चाहिँ डबल फी पे गरेर चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ। 4/7 सम्म शैक्षिक समावेशी अनुभव प्रमाणपत्र पेश गर्न अन्तिम मिति चाहिँ यो 4/7 सम्म रहेको छ। र जानकारी इमेल एसएमएस मार्फत पनि आउँछ र यो चाहिँ हजुर चाहिँ नोटिसहरू यसबाट पनि आउँछ। प्राप्त नभए आवेदक स्वयंले चाहिँ यकिन गर्नुपर्नेछ भनेको छ। फर्म फिलअप भइसकेपछि सिम्बल नम्बरहरू चाहिँ हजुरलाई इमेलमा अथवा एसएमएसमा आउँछ। अब कसरी गर्ने त हामीले फर्म कसरी भर्ने भन्ने कुरा, यो हाम्रो चाहिँ वेबसाइट रहेको छ recruitment.rbb.com.np मार्फत चाहिँ अनलाइन चाहिँ हजुरले फर्म भर्न सक्नुहुनेछ। यो वेबसाइटमा जाने, मैले यो वेबसाइटको लिङ्क राखिदिनेछु, त्यहाँ गएर चाहिँ हाम्रो यो वेबसाइटमा जाने, त्यहाँ गएर चाहिँ हजुरले युजर आइडी लगइन एकाउन्ट बनाउनु भएको छ भने सिधै लगइन गरेर चाहिँ हजुरले एप्लाई गर्नु मिल्यो। बनाउनु भएको छैन भने हजुरले चाहिँ साइन इन गर्नुभन्दा अगाडि चाहिँ रजिस्टर गर्ने, अनि त्यसपछि एकाउन्ट खोल्ने, त्यसपछि एकाउन्ट चाहिँ लगइन गर्ने, आधारभूत विवरण, सम्पर्क, शैक्षिक योग्यताहरू, कागजातहरू सबै फिलअप गर्ने, लागु हुने भयो अनुभव तालिम छ भने चाहिँ त्यो फिलअप गर्ने, अनि स्क्यान डकुमेन्टहरू राख्ने, त्यहाँ लिमिटेड कति एमबीसम्मको भनेको चाहिँ तोकेको हुन्छ त्यो चाहिँ हजुरले चाहिँ राख्नु होला। अनि त्यससँगै शुल्क भुक्तानी ट्याबमा गएर चाहिँ परीक्षा दस्तुर चाहिँ बुझाउनु होला, पेमेन्टको अप्सनमा गएर पेमेन्ट गर्नु होला। अनि सम्पर्कको लागि चाहिँ कन्ट्याक्ट गर्नु पर्यो भने फोन नम्बर 015679220 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि यो एक्सटेन्सन नम्बरहरू राखिदिएको छ र वेबसाइट मार्फत recruitment.rbb.com.np बाट चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र ध्यान दिनुपर्ने कुरा भनेको फर्म भर्दाखेरि के के कुराहरूलाई ध्यान दिने, हजुरले चाहिँ बर्खास्त भएको, फौजदारी अभियोगमा दोषी ठहर भएको, कालो सूचीमा परेको कुराहरू छ भने दरखास्त चाहिँ कारबाही हुने छैन भनेको छ। र झुटा विवरण चाहिँ जवाबदेही, झुटा विवरण हजुरले चाहिँ राख्नु भएको छ भने त्यसको जवाबदेहिता हजुर आफै हुनुहुनेछ, स्वयंले हुनुहुने पर्ने भन्ने कुरा उल्लेख गरेको छ। बैङ्कलाई आवेदन स्वीकृति अस्वीकृति र विज्ञापन रद्द गर्ने पूर्ण अधिकार सुरक्षित हुनेछ। हजुरको भ्याकेन्सी क्यान्सल आउट गर्ने, रिजेक्ट गर्ने सबै कुराहरू ब्याङ्कको हातमा हुनेछ, जसले चाहिँ भ्याकेन्सी खोलेको छ। र आजै चाहिँ दरखास्त गर्नुहोला, सकेसम्म चाँडो गर्नुहोला, भोलि पर्सि भन्दा नि लगतै भ्याकेन्सी एप्लाई गरेर तयारी गर्नुहोला। र अन्तिम मिति भनेको 4/7 रहेको छ र थप शुल्कसहित 4/14 गतेसम्म रहेको छ। यो भिडियो मन परेमा चाहिँ लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। हस् त, हामी चाहिँ अर्को भिडियो लिएर नै आउनेछौँ। So till then keep watching HRB classes. Thank you.